जापानले फुकुसिमा आणविक प्लान्टबाट प्रशान्त महासागरमा प्रशोधित फोहोर पानीको विवादास्पद निकासी सुरु गरेको छ। जापानले यस्तो पानी समुद्रमा छोड्न थालेपछि यस क्षेत्रमा त्यसको विरोध भइरहेको छ। चीन जापानी सीफुड अर्थात् समुद्री खानाको सबैभन्दा ठूलो खरिदकर्ता हो। तर यो घटनापछि चीनले जापानबाट हुने यस्ता सबै आयातमा रोक लगाएको छ। तर यता जापानले भने पानी सुरक्षित रहेको दावी गरिरहेको छ। वैज्ञानिकहरू पनि प्रशोधित पानी समुद्रमा छोड्न सहमत भएका छन्। तर आलोचकहरू भने थप अध्ययन आवश्यक भएकाले तत्काल पानीको निकास रोक्नुपर्ने माग गरिरहेका छन्। आणविक प्लान्टमा भण्डारण गरिएको पानी आगामी 30 वर्षभित्र समुद्रमा छोडिसकिनेछ। दक्षिण कोरियाका विपक्षी नेताहरूले पनि जापानी सीफुड प्रतिबन्ध लगाउन माग गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानले फुकुसिमा न्युक्लियर प्लान्टमा भण्डारण गरेको पानी कसरी प्रशान्त महासागरमा छोड्दैछ र यसको किन विरोध भइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2011 मार्च 11 मा जापानमा 9.1 रेक्टर स्केलको भूकम्प आएको थियो। यसको केन्द्रबिन्दु फुकुसिमा नजिकै थियो। भूकम्पपछि सुनामी आयो। यो दुर्घटनामा 20,000 भन्दा धेरै मानिसको मृत्यु भयो भने 1,20,000 भन्दा धेरै घर नष्ट भए। जापानलाई 210 अर्ब डलरको नोक्सान भयो। यो अहिलेसम्मको सबैभन्दा महँगो प्राकृतिक विपत्ति थियो। भौतिक क्षतिको तुलनामा मानवीय क्षति निकै कारुणिक थियो। भूकम्पका कारण फुकुसिमामा रहेको आणविक प्लान्ट जब अचानक बन्द भयो, तब आकस्मिक रूपमा जेनेरेटर चलाएर न्युक्लियर रियाक्टरलाई चिसो पार्न खोजियो। तर सुनामीका कारण आएको बाढीबाट जेनेरेटर पनि बन्द भयो। त्यसपछि न्युक्लियर रियाक्टरभित्र राखिएको इन्धन तातो हुँदै गयो। तीनवटा रियाक्टर भित्रबाट पग्लिन थाले। त्यसबाट हावा र पानीमा न्युक्लियर रेडिएसन फैलिन थाल्यो। हजारौं मानिसलाई त्यस क्षेत्रबाट विस्थापित गरियो र त्यस वरिपरि पर्खाल लगाइयो। सर्वसाधारणलाई त्यहाँ जान रोक लगाइयो। त्यसपछि जापान सरकारले उक्त न्युक्लियर पावर प्लान्ट पूर्ण रूपमा बन्द गर्यो। तर प्लान्टमा आणविक इन्धन बाँकी थियो। फेरि कुनै दुर्घटना नहोस् भन्नका लागि त्यसलाई नियन्त्रणमा राख्नु जरुरी थियो। त्यसलाई चिसो राख्नका लागि पानीको प्रयोग हुन्छ, तर आणविक रडको सम्पर्कमा आउने बित्तिकै त्यो पानी रेडियो एक्टिभ हुन्छ। त्यसैले यसलाई त्यत्तिकै खुल्ला रूपमा छोड्नु हुँदैन। यो पानी मानिसको स्वास्थ्य र समुद्रमा रहने जीवजन्तुका लागि विषाक्त हुन्छ। रेडियो एक्टिभ पानी समुद्रमा छोड्नका लागि विभिन्न मापदण्ड निर्धारण गरिएका छन्। त्यसैले जापानले पनि मापदण्ड अनुसार उक्त रेडियो एक्टिभ पानीको ट्रिटमेन्ट गरी त्यसलाई ठूला ठूला ट्याङ्कीमा जम्मा गरेर राख्ने गर्यो। तर अहिले 12 वर्षसम्म यसरी पानी जम्मा गरेर राख्दा यसको मात्रा 1,30,00,000 लिटरभन्दा बढी भइसकेको छ। यस्ता पानी जम्मा गर्न 1000 भन्दा धेरै ट्याङ्कीको प्रयोग भइसकेका छन्। यतिबेला जापानको सामु यस्ता पानी राख्ने ठाउँको समस्या हुन गयो। त्यसैले सन् 2023 अगस्त 24 मा जापानले पहिलो पटक उपचारपछि रेडियोएक्टिभ पानीको केही भाग समुद्रमा छोड्यो र पानीमा भएको विषको असर समाप्त पारिएकोले उक्त पानी समुद्रमा छोडेको जापानले बतायो। यता आणविक ऊर्जाको सबैभन्दा ठूलो संस्था IAEA ले पानी छोड्ने अनुमति दियो। तर जापानको यस्तो कदमले चीन भने निकै अत्तालिन पुगेको छ। जापानको सीफुडको सबैभन्दा ठूलो खरिदकर्ता चीन हो। चीनले पहिलेदेखि नै फुकुसिमाबाट आउने सी फुडमा प्रतिबन्ध लगाएको थियो। तर अगस्त 24 मा उसले प्रतिबन्धको दायरा बढाएर पूरा जापानभर बनाएको छ। यसका साथै दक्षिण कोरियाका जनताले पनि रियाक्टरको पानी समुद्रमा छोडेकोमा आपत्ति जनाएका छन्, तर कोरियाको सरकार भने यसको समर्थनमा छ। चीन र दक्षिण कोरिया जापानका सबैभन्दा नजिकका छिमेकी हुन्। जापानको निर्णयको असर सबैभन्दा धेरै उनीहरूले नै झेल्नुपर्नेछ। त्यसैले उनीहरू आआफ्नै हिसाबले यसको समर्थन र विरोध गरिरहेका छन्। तर जानकारहरूका अनुसार यो समर्थन र विरोधको सम्बन्ध पर्यावरण वा मानव स्वास्थ्यभन्दा पनि राजनीतिक फाइदा वा बेफाइदासँग जोडिएको छ। यसमा अमेरिकाको पनि स्वार्थ लुकेको छ। यो विरोध र समर्थनको गहिराई बुझ्नका लागि जापानको वस्तुस्थिति र यसको इतिहासका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। जापान घना बस्ती भएका टापुहरूको श्रृङ्खला हो। यसको उत्तरमा ओखोतस्क सागर र दक्षिणमा चीन सागर रहेका छन्। पश्चिममा जापान सागर छ भने त्यो सागर पार गर्ने बित्तिकै उत्तर र दक्षिण कोरियाको सिमाना सुरु हुन्छ। त्यसपछि आउँछ चीन। आफ्ना तीनवटै छिमेकीसँग जापानको ऐतिहासिक शत्रुता रहेको छ। सन् 1948 भन्दा पहिलेसम्म उत्तर र दक्षिण कोरिया एउटै थिए। जापानले सम्पूर्ण कोरियामाथि दशकौंसम्म शासन गर्यो।
यति मात्रै होइन, जापानी सैनिकले हजारौं कोरियन महिलामाथि यौन शोषण गरेका थिए। जापानी सेना कोरियन महिलालाई कम्फर्ट वुमेन भन्थे। अहिलेसम्म पनि दक्षिण कोरियाले यसको क्षतिपूर्तिको माग गरिरहेको छ। दोस्रो विश्वयुद्धभन्दा पहिले जापानले चीनमा पनि धेरै ठूलो विनाश गरेको थियो। सन् 1937को नान्जिङ नरसंहार दुवै देशबीचको दुश्मनीको ठूलो कारण बनेको थियो। जापानको जमिनी सिमाना भने कुनै पनि देशसँग जोडिएको छैन। यहाँको जनसङ्ख्या करिब 12 करोड 60 लाख छ। आधिकारिक भाषा जापानी हो भने मुद्राको नाम यान हो। जापानको राजधानी टोकियो हो भने समय नेपालभन्दा 3 घण्टा 15 मिनट अगाडि छ। दोस्रो विश्वयुद्धमा जापान ध्वस्त भयो। त्यसपछि केही समय अमेरिकाले आफ्नो नियन्त्रणमा राख्यो। जापान विश्वको एकमात्र यस्तो देश हो जसमाथि परमाणु बम आक्रमण भएको छ। तर त्यसको 2 दशक बित्न नपाउँदै जापानले आफ्नो देशमा आणविक पावर प्लान्ट बनायो। सन् 1966मा उसले पहिलो व्यावसायिक न्युक्लियर पावर प्लान्ट निर्माण गर्यो। जापानले न्युक्लियर पावर प्लान्ट निर्माण गर्नुमा प्रमुख 3 कारण थिए। पहिलो, जापानमा प्राकृतिक स्रोत साधन थिएन, उसँग तेल थिएन, कोइला समाप्त भइसकेको थियो। इन्धनको अभावका कारण अर्थतन्त्र चौपट हुँदै गएको थियो। त्यसैले जापानले परमाणु ऊर्जामा आफ्नो भविष्य देख्यो। दोस्रो, प्रविधिप्रतिको उदारता। जापान नयाँ प्रविधि प्रयोग गर्ने मामलामा सधैँ एक कदम अगाडि देखिएको छ। सन् 1950मै संसारभर परमाणु ऊर्जाको शान्तिपूर्ण प्रयोगको चर्चा भइरहेको थियो, तर जापानले यसलाई मूर्त रूप दियो। तेस्रो, व्यापार बढाउने मौका। दोस्रो विश्वयुद्धको केही समयपछि नै कोरियन युद्ध सुरु भयो। अमेरिकाले दक्षिण कोरियालाई समर्थन गरिरहेको थियो र जापान उसको आधारभूमि थियो। अमेरिकी सेनालाई ठूला उपकरणको आवश्यकता थियो। त्यही कारण जापानमा त्यो समय यस्ता उपकरण बनाउने धेरै कम्पनीको जन्म भयो, जस्तो कि तोसिबा, मित्सुबिसी, हिटाची आदि। त्यसपछि यी कम्पनीलाई पनि न्युक्लियर प्लान्टमा केन्द्रित गराइयो। सन् 1966मा एउटा प्लान्टबाट व्यावसायिक उत्पादन सुरु भयो। त्यसपछि फुकुसिमा प्लान्टमा कुल 6 युनिट बने। सन् 2011सम्म यी प्लान्ट सहज रूपमा सञ्चालनमा थिए, तर त्यतिबेला आएको भूकम्प र सुनामीले 4वटा प्लान्टमा क्षति पुग्यो। त्यसपछि सन् 2014मा बाँकी रहेका 2वटा युनिट पनि बन्द गरियो। अनेक उपाय लगाउँदा पनि त्यो इलाका बस्न लायक रहेन। सुनामीको लगभग एक महिनापछि वैज्ञानिकले 10,000 टन प्रदूषित पानी प्रशान्त महासागरमा छोडेका थिए। त्यसका कारण ठूलो सङ्ख्यामा माछा र समुद्री जीवमा असर पर्यो। त्यसपछि विश्वमै चर्को विरोध भएपछि जापानले प्रदूषित पानी ट्याङ्कीमा जम्मा गर्न थाल्यो, तर त्यो स्थायी समाधान थिएन। जम्मा गरेको पानीको मात्रा दिन प्रतिदिन बढ्दै गइरहेको थियो। यस्तैमा सन् 2023 अगस्टमा IAEA ले प्रदूषित पानी उपचारपछि समुद्रमा छोड्न लायक रहेको भन्दै जापानलाई पानीको निकासका लागि अनुमति दियो। विरोधका बीच अगस्त 24बाट जापानले पानी समुद्रमा छोड्न सुरु गर्यो। यो पानी जमिन मुनिको सुरुङ मार्ग मार्फत समुद्रमा पठाइएको थियो। त्यसो त जापानले त्यसरी जम्मा गरेर राखेको सम्पूर्ण पानी समुद्रमा छोडिसक्न कम्तीमा 30 वर्ष लाग्नेछ। तर यता चीनले प्रदूषित पानी समुद्रमा छोड्ने जापानको उक्त कदमको कडा आपत्ति जनाएको छ। साथै अबका दिनमा चीनले जापानसँग सी फुड नकिन्ने बताएको छ भने दक्षिण कोरियाका विपक्षी नेताहरूले पनि जापानको उक्त कदमको चर्को विरोध गर्दै जनतालाई सडकमा उतार्न थालेका छन्। एक सर्वेक्षण अनुसार दक्षिण कोरियाका 80% जनता यसको विरोधमा छन्। देश बाहिर मात्रै होइन, देशभित्रै पनि विरोध सुरु भएको छ। चीन तथा अन्य देशले सी फुडमा प्रतिबन्ध लगाएपछि जापानमा माछा पालेर जीवन चलाउनेहरूको व्यवसाय बन्द हुने भएको छ। अब एकछिन जापानको विषाक्त पानीमा अमेरिकी राजनीतिको पनि चर्चा गरौँ। सन् 2023 अगस्टमा अमेरिकाले जापान र दक्षिण कोरियालाई मिलाउने प्रयास गर्यो। अमेरिकाले त्यतिबेला एसियाको नेटो बनाउने दिशामा काम गरिरहेको दावी गरेको थियो। कुनै समयका ठूला दुश्मन दक्षिण कोरिया र जापान दक्षिण चीन सागरमा चीनको वर्चस्व कम गर्न एक हुन तयार भएका छन्। यसको नेतृत्व अमेरिकाले गरिरहेको छ। यही कारण दक्षिण कोरियाको सरकार जापानको समर्थन गरिरहेको छ, तर दक्षिण कोरियाका विपक्षी भने कोरियाली जनतालाई सडकमा उतारेर जापानको चर्को विरोध गरिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।